चाहिँ उहाँहरू सबैजना के अरे राजा रानी अनि जुन कुन्दो साङ्मो कुन्दो लेक्पा राज अनि जनता प्रजाहरू सबै खुसी, सबै सम्पन्न, सबै चिज राम्रो भइरहेको थियो। सबै कुरा खुसी, सबै खुसीले भरिपूर्ण थियो। त्यहाँको जनताहरू पनि खुसी भएर राजा रानीहरू उहाँहरूले प्रशंसा गर्ने, उहाँहरूको सम्मान गर्नु, त्यस्तो भएको थियो अवस्था थियो। र त्यस्तो अवस्थामा, त्यो राम्रो परिस्थितिमा, त्यो अवस्थामा फेरि त्यहाँ के हुन्छ भने अब अर्कै कथाले अर्कै मोड छ है अबदेखि। अब त्यस्तो सबै चिजले सम्पन्न भएर चलिरहेको थियो। त्यस बेलामा चाहिँ अनि एकजना के अरे नोकर्नी सेमा रागो भन्ने चाहिँ, सेमा रागो है, सेमा रागोले चाहिँ तपाईँको धुइमो हाच्याङलाई, धुइमो हाच्याङ है, धुइमो हाच्याङ भनेको चाहिँ को हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यहाँ कथा के भने धुइमो हाच्याङ भन्ने चाहिँ को हो भने, धुइमो हाच्याङ भनेको चाहिँ कालो वाङपोको पहिलोको रानी, हेर है, पहिलोको रानी अर्कै ठाउँमा बसिरहेको छ, हेर एक ठाउँमा अर्कै ठाउँमा बसिरहेको छ। धुइमो हाच्याङ भनेको कालो वाङपोको पहिलोको रानी। र यो कुरा चाहिँ के छ त, ढेनयोक सेमा रागोए भनेको छ। ढेनयोक भनेको चाहिँ उहाँको सेवाकर्ता, उहाँले गएर धुइमो हाच्याङलाई यो खबर पुर्याए कि अनि युल मण्डल घाङमा चाहिँ कालो वाङपोले विवाह गरेर अनि त्यसमा चाहिँ खान्डो ढोवासाङ्मोसँग बिहा गरेर उहाँको राजकुमार राजकुमारी सबै जन्म भइसके, यसरी चाहिँ उहाँहरू बस्नु भएको छ भनेर यो कुरा चाहिँ धुइमो हाच्याङ, धुइमो हाच्याङ पछि धुइमो भन्ने बित्तिकै एक प्रकारको नराम्रो राक्षसनी जस्तो हो क्या भन्छ नि हामीले होइन। धुइमो भनेको मार जस्तो, मारको काम गर्ने, अलिकति नराम्रो काम गर्ने नै हुन्छ है त। धुइमो भन्छ राक्षसनी होइन, उहाँलाई खबर पुऱ्याउनुहुन्छ अरे यो। अब खबर पुऱ्याउने बित्तिकै उहाँ त रिस उठिहाल्छ। अब रिस उठिसके पश्चात रिसले केही नदेखेर उहाँ चाहिँ के हुन्छ भन्दाखेरि तुरुन्तै हो कि होइन भनेर परीक्षण गर्न आइहाल्छ है। त्यो युल मण्डलगाउँमा आइहाल्छ, युल मण्डलगाउँको फडाङमा आइहाल्छ धुइमो हाच्याङ है। अब धुइमो हाच्याङ आइसके पश्चात चाहिँ उहाँ रिसले चाहिँ होइन, उहाँको त फेरि अब दारा पनि भएको होइन, दारा सबै निकाल्न सक्ने कि यस्तो शक्तिशाली हो उहाँ पनि राजी होइन। त्यो आउने बित्तिकै एकदमै दारा सारा निकालेर यसरी चाहिँ होइन पुरा डर त्रास देखाएर यस्तो तरिकाले चाहिँ अनि खान्डो ढोवा साङ्मो र अनि जुन एउटा कुन्दो साङ्मो र कुन्दो ल्याक्पा तिनैजना बसेको ठाउँमा उहाँले चाहिँ डर देखाउनुहुन्छ। के भन्नुहुन्छ उहाँले? धुइमो हाच्याङ आउने बित्तिकै मेरो नाम धुइमो हाच्याङ हो, म घ्याल्पो कालो वाङपोको रानी हो, तिमी कहाँबाट आयो भनेर भन्छ। तिमी यो ठाउँमा कहाँबाट आयो, यो युल मण्डल गाउँमा कसरी आयो? खे ढोवा साङ्मो छोक घाङ्ने होङ, तिमी ढोवा साङ्मो कुन दिशाबाट कुन ठाउँबाट आएको यहाँ भनेर उहाँले प्रश्न गर्नुहुन्छ। खे माबु सुम्पो चामे मासोना भनेको छ, तिमी लगायतको तिम्रो छोरा र सन्तान सबैलाई चाहिँ नाश पारेन भने म धुइमो हाच्याङ होइन भनेर यसरी वार्निङ दिनुहुन्छ है। अब यसरी कडा वचन गर्नुहुन्छ है। त्यस पश्चात उहाँ जानुहुन्छ। त्यस पश्चात के हुन्छ त, खान्डो ढोवा साङ्मोलाई एकदमै पिर पर्छ। त्यसपछि खान्डो ढोवा साङ्मोलाई हेर्नुहोस् है, खान्डो एउटा खान्डो भनेको थाहा भएन नि, एकदमै पिर पर्छ। अब भने नि, अब म यहाँ बस्यो भने, अघि भने नि, यहाँ बस्यो भने मलाई पनि मार्छ भनेको छ। अब मलाई त अब त्यो खान्डो हो, तैपनि दुईवटा छोरा छोरी र एउटा छोरी कुन्दो साङ्मो र छोरा कुन्दो ल्याक्पा, राजकुमार र राजकुमारीको चाहिँ जीवनमा एकदमै यहाँ चाहिँ अब भनौँ न एउटा मार्ने भनिसकेपछि के हुन्छ के हुन्छ यो अवस्था होइन। त्यसपछिपछि अनि उहाँले सम्झिनुहुन्छ खान्डोले, पहिला म जन्मिने बेलामा मलाई खान्डो धेङाले लुङतेन्सी गरेको छ, भविष्यवाणी गर्नुभएको थियो, सायद मेरो जीवनमा अत्यन्तै ठुलो भारछे आउँछ, विघ्न बाधा आउँछ भनेर भनेको थियो, पक्कै अबदेखि सुरु भएको होला भनेर यसरी मनमनमै सम्झिनुहुन्छ खान्डो ढोवा साङ्मोले। हेर्नुहोस् है अब अनि त्यस पश्चात अब म बस्यो भने मेरो यो दुवै छोराछोरीलाई मार्छ यो राक्षसनीले, उहाँ त शक्तिशाली पनि छ। त्यस पश्चात बरु म चाहिँ यहाँबाट खान्डोको हिलमा खान्डोलिङमै जान्छु। खान्डोलिङ भनेको खान्डोको भूमि हुन्छ नि, बरु म खान्डोलिङमै जान्छु, यो छोरा छोरी चाहिँ बरु राजालाई जिम्मा दिन्छु भनेर अनि उहाँको एउटा सेवाकर्तालाई छोरा र छोरी जिम्मा लगाएर उहाँ खान्डोलिङमा जानुहुन्छ। खान्डोलिङमा चाहिँ कसरी, खान्डोलिङमा चाहिँ अनि तर पनि खान्डोलिङमा गए पनि उहाँले चाहिँ मनमा के हुन्छ भन्दा खान्डोलिङबाट नै मेरो छोरा र छोरीलाई म सहयोग गर्न सक्छु भन्छ क्या। किनकि यहीँ बस्यो भने, प्रत्यक्ष बस्यो भने के घटना घट्न सकिन्छ, तैपनि खान्डोलिङबाट म चाहिँ सहयोग गर्न सकिन्छ भन्ने हिसाबले खान्डोलिङमै उहाँ जानुहुन्छ। त्यसपछि राजाको ठाउँमा उहाँ बच्चा टुक्रो। अनि अब लाची कुन्दु साङ्मो र कुन्दु लेक्पा चाहिँ एकदमै चिन्ता दुःख पीडाबाट आफ्नो आमा हेर्नुहोस् न होइन, सानो सानो भर्खर त हो बालाबाली त्यो कुन्दु साङ्मो र कुन्दु साङ्मो छोटो छोटै छ। त्यो बेलामा आँखाभरि आँसु झरेर अनि अब मुखबाट चाहिँ आमा आमा, अब आमा त गइहाल्यो होइन, अब आमा बस्यो भने हुँदैन, मनभित्रबाट आँखाभरि आँसु गरेर आमा आमा कता जानुभएको, आमा आमा भनेर चाहिँ अति दुःख र पीडाको जुन आवाजहरू निकाल्नुहुन्छ दुईटा छोरा र छोरीले होइन। त्यस पश्चात चाहिँ अनि त्यो बच्चा दुवैजना आमा आकाशमा गइसक्यो, अब दुवै छोराछोरी छ होइन। त्यसपछि राजाको ठाउँमा जानुहुन्छ ऊ दुवैजना। राजाको ठाउँमा गएर चाहिँ रुँदै बुवालाई राजालाई यो कुराहरू सबै जानकारी गराउँछ त्यो दुवै बच्चाले है। गइसकेपछि राजा पनि, राजाले त पहिला त पत्याउनुहुन्न, यो कुरा सत्य हो त भनिसके पश्चात, हो भनिसके पश्चात त्यो अनि राज दरबारको झ्यालबाट घिउने भन्छ, राज दरबारको घिउङबाट चाहिँ उहाँले एउटा वचन गर्नुहुन्छ, एउटा बोल्नुहुन्छ राजाले, हाज्याङ दुईमे सेदाङ झिप्पाला भने तिमी खान्डोला, अब उहाँले चाहिँ भने उहाँको खान्डोमा त रानी हो नि, खान्डोला हाज्याङ जुन एउटा राक्षसनीको एउटा बोलीले वचनले तिमी तर्सेर किन गएको, आफूभन्दा आफ्नो मासुभन्दा पनि प्यारो, आफ्नो मासुभन्दा पनि ठुलो सन्तानलाई छोडेर तिमी किन आकाशमा उडेर जानुभयो भनेर उहाँले यसरी भन्नुहुन्छ खान्डो ढोवासँगलाई। अनि यो एकदमै दुःखको कुरा, यो दुःखको घटना छ, यो नानी दुवैजनालाई कसरी पालन पोषण गर्ने मैले। त्यसपछि तिमी यदि मेरो कुरा सुन्छौ भने फेरि पनि पुनः खान्डोलिङबाट यही हिलमण्डल गाउँमा आउनुहोला भनेर यसरी झ्यालबाट दुईटा छोरालाई समातेर चाहिँ छोराछोरी दुईटालाई समातेर यसरी वाचन गर्नुहुन्छ खान्डो ढोवासँग, के अरे घ्याल्पो कालो अङ्बले है। अब घ्यालो कालो अङ्बले आकाशमा हेरेर यो खालको एउटा धेरै भनौँ न पीडाहरू प्रकट गर्छ आकाशमा खान्डोमा, खान्डोलाई है, खान्डोला आउनुहोस् आउनुहोस्, यो बच्चाहरूको लागि पनि भने पनि आउनुहोस् भनेर यसरी प्रकट गर्ने क्रममा अनि आकाशमा हेर्दा हेर्दा केही पनि देख्नुहुन्न। धेरै बेरसम्म आकाशमा प्रार्थना गरेर हेर्ने क्रममा केही पनि खान्डोलाहरू नदेखिसके पश्चात मनमा धेरै पीडा भएर चाहिँ अनि दुवै बच्चालाई काखमा लिएर, गोदमा लिएर, दुवै बच्चालाई काखमा लिएर यसरी राजा चाहिँ बस्नुहुन्छ है। अब बस्ने राजा यसरी दुःख पीडामा परेको बेलामा अब के हुन्छ त फेरि अर्कोमा अर्को राक्षसनीले मिटिङ राख्छ उतापट्टि, बैठक राख्छ। सबै मन्त्रीहरूले बोलाएर के भन्छ त, कालो वाङपोले मलाई एउटा बाचा गरेको थियो, कालो वाङपोले मन्त्रीहरूले भनिरहेको छ है त, त्यो दुईमा आचेङ राक्षसनी, कालो वाङपोले मलाई बाचा गरेको थियो, मेरो जीवनमा म बाहेक अरू कुनैले दोस्रो विवाह गर्दिनँ भनेर कालो वाङपोले भनेको थियो, तर पनि कालो वाङपोले अर्को विवाह गरेर पनि मलाई यस्तो हालतमा पारेको छ भनेर चाहिँ अब मिटिङ बस्छ। मिटिङ बसेर के गर्छ भन्दाखेरि तुरुन्तै यो कालो वाङपोलाई कारवाही गर्नुपर्छ भन्छ कि, किनकि अब पहिला रानीको पनि वचन त सत्य छ होइन, त्यो बाचा भइसके पश्चात चाहिँ त्यो भइसकेपछि राजालाई के गर्ने भन्दाखेरि राजालाई चाहिँ एउटा के अरे न्योछु भन्छ, न्योछु भनेको चाहिँ अब पागल जस्तो बनाउने, मार्न चाहिँ नमार्ने, अब अशक्त पारिदिने, पागल जस्तो बनाउने एक प्रकारको त्यो एउटा जल पदार्थ तत्त्व त्यो पिलाउनु पर्छ र त्यो चाहिँ नमर्ने रहेछ कि फेरि त्यत्तिकै दिमागले काम नगर्ने जिउहरू यस्तो अवस्थामा राख्ने रहेछ। त्यो पदार्थ चाहिँ पिलाउनु पर्छ, त्यो पिलाइसकेपछि ऊ पागल बन्छ। तिमी मन्त्रीहरूले जे जस्तो धन सम्पत्ति चाहे पनि म दिन्छु, तिमीहरूको पुरा गरिदिन्छु, तर राजालाई यो खुवाउनु पर्छ भनेर उनीहरू बैठक बस्छ फाल्टो। हेरे मन्त्री र अघिको राक्षसनीको मिटिङ हुन्छ, बैठक हुन्छ। त्यस पश्चात सबै मन्त्रीहरू अघिको अनि अघिको जल तत्त्व छ नि त्यस्तो बनाउने लगेर चाहिँ घ्याल्पो राजाको ठाउँमा पुग्नुहुन्छ। राजा के छ त, राजा चिन्तामा छ, राजा पीडामा छ, दुःखमा परिरहेको छ। अनि उनीहरूले के भन्छ त, हे महाराजा तपाईँ त पीडामा रहेछ, दुःखमा रहेछ, यो चाहिँ अङ्गुरको एउटा रस हो, अङ्गुरको झोल हो भनेर यसरी झुकाउनुहुन्छ। यो अङ्गुरको रस हो, अङ्गुरको झोल हो, यो पिए भने तिम्रो पीडा र दुःख चाहिँ हटेर जान्छ भनेर यसरी झुकाएर अब खुवाउन थाल्छ है। अब त्यो खालको अङ्गुरको जुस हो भनेर, अनि अङ्गुरको जुस हो भनेर यसरी अनि यसरी चाहिँ खुवाउनुहुन्छ है। अङ्गुरको जुस हो भनेर यसरी खुवाएर चाहिँ राजालाई के बनाए त, राजालाई अब पागल बनायो। अनि त्यो हाज्याङ धुइमोले चाहिँ राजा त्यो पिउने बित्तिकै काम भएन दिमागले काम नभए अशक्त बनिसके पश्चात झन् दुःख झन् पीडामा पीडा परिरहेछ, बच्चा नानी दुवै कहाँ कहाँ, त्यो भइसकेपछि जेलमा हालिदिन्छ अरे। पहिला अब कसलाई जेलमा हाल्यो त, राजा कालो अङ्पलाई जेलमा कोच्थ्यो है। अब घ्याल्बो चुक्प दाङ चोनिएर सेरमा रागो स्याक, अब फेरि सेनमा रागो चाहिँ टुङ्नको रुङ्नको लागि राख्ने रहेछ है त्यो जेलको छेउमा। अब त्यसपछि के त हाज्याङ दुईमै, अब त्यसपछि राजालाई त यस्तो बनाएर राख्यो। अब यो दुवै कुन्दो साङ्मो र कुन्दो लेप्प भोलि भविष्यमा ठुलो भयो भने यो राज उसले चलाउँछ, फेरि एकदमै भनौँ न एउटा परिवारमा त अर्कै मोड आउँछ फेरि। बरु यो सानो दुवैले नै अहिले नै तत्काल नासेर अहिले नै मारिदियो भने अनि कुरो सकिन्छ भन्ने विचार प्रकट हुन्छ फेरि दुई महाजिङलाई। हेर्नुहोस् अब दुई महाजिङलाई अब योजना बनाउँछ दुई महाजिङले। दुई महाजिङ राक्षसनीले के योजना बनाउँछ, ऊ एउटा सिकिस्त बिरामीको रूपमा सुतेर बस्छ। अब हेर्नु नाटक गर्दैछ अब उसले सिकिस्त बिरामी बनेर अब म सुत्छु, अब कसरी चाहिँ अब राजा पागल बनिसक्यो त, जेलतिर खोजिरहेको छ ऊ, अब ऊ राज चलाउनु त पर्ने छ नि मन्त्रीहरूसँग छलकपट गरेर भए पनि। अब ऊ सिकिस्त बिरामी भएको हुनाले अनि उसले भने मेनगी मिफेन भनेर भनेको छ कि औषधि उपचारले यो मेरो यो रोग चाहिँ निको हुँदैन भनेर आफै नाटक गरेर सुतेर बस्छ। हेर्नुहोस् है, अब सुतेर बसेपछि यसको उपाय के छ त भनेर मन्त्रीहरू छलफल गर्छ। मन्त्रीहरू छलफल गर्ने क्रममा के छ, लासे च्याम्मी कि निङ जुङ्न धे ढाको भनेको छ। लासे भनेको अघि कुन्दो साङ्मो र कुन्दो लेप्पको उनीहरूलाई मारेर त्यो नानी दुवैको मुटु मलाई पायो भने म चाहिँ निको हुन्छ मेरो रोग भनेर यसरी मन्त्रीहरूले भन्छ। त्यो बच्चा नानी दुइटालाई मारेर त्यसको मुटु ल्यायो भने मेरो रोग चाहिँ निको हुन्छ भनेर भन्छ। त्यस पश्चात चाहिँ मन्त्रीहरू सबै मिटिङमा बस्छ, बैठकमा बस्छ। त्यस पश्चात युल मण्डल गाङमा अब मार्नु त पर्यो, बचाउनु पर्यो राक्षसनीलाई भए पनि होइन, राक्षसनीलाई भए पनि बचाउनु पर्यो। मन्त्रीहरू सबै छलफल गरिसके पश्चात के गयो त, अब कसले मार्ने भन्दाखेरि धेने युल मण्डल गाङ्गी गाउने स्याम्ब पुण्य, स्याम्ब भनेको चाहिँ कसै क्या, कसै भन्छ नि हामीले, अब काटमाट गर्ने पाप धर्म भनेको थाहा छैन नि त होइन। पाप धर्म भनेको थाहा नपाइसकेपछि हो यस्तो व्यक्तिलाई ल्यायो भने उसले मार्छ भनेर मिटिङ गरेर दुईजना कसैलाई बोलाउनुहुन्छ र दुईजना कसैले चाहिँ बोलाएर चाहिँ अनि उहाँहरूले भन्नुहुन्छ। के भनेको छ भन्दाखेरि यो दुई भाइ जुन एउटा कुन राजकुमार र राजकुमारीले मारेर उहाँको चाहिँ मुटु ल्यायो भने तिमीहरूलाई चाहिँ जे चाहिन्छ सब थोक दिन्छु, तयार छु भनेर यसरी बाचा गर्छ। अब हेर्नु, सब थोक दिन्छु, अब यो दुवैको चाहिँ मलाई मारेर मुटु ल्याएर आउनु पर्यो, यो बच्चा दुईजना सबै सब थोक दिन्छु भनेपछि स्याम्बङ्गी बसी। अनि त्यसपछि उहाँहरूले चाहिँ अब अनि त्यस पश्चात के हुन्छ त, बच्चा दुवैको छेउमा अघिको स्याम्बङ्गी पुग्छ, कसै दुवैजना पुग्छ बच्चाको छेउमा है। अब बच्चा दुवैको ठाउँमा पुग्दाखेरि चाहिँ के छ भन्दाखेरि अनि बच्चा दुवै एकदमै डराएर होइन, डर लागिहाल्छ नि होइन। अब आफ्नो आमा पनि छैन, आमा आकाशमा गइसक्यो, बुवा जेलतिर कोचिरहेको छ, कति पीडा होला, कति दुःख होला। त्यो माथि रुई कराई बसेको नानी दुवैको ठाउँमा चाहिँ के भएछ भन्दाखेरि बच्चा दुवैजना रुएर डरले त्रासमा यसरी बस्ने क्रममा चाहिँ अनि त्यो कसै सानो चाहिँ छ नि, दुईजना छ नि, ठुलो र सानो रहेछ। सानो कसैमा चाहिँ एकदमै ऊ माया लागेछ क्या, मैत्री र करुणा उत्पन्न भएछ क्या, माया लागेछ। अनि के भनेछ भन्दाखेरि उसको आमा बुवा हुने बेलामा त्यो नानी दुईजना राजकुमार र राजकुमारीको क्या आमा बुवा हुने बेलामा हामीले राजकुमार र राजकुमारीले कति सम्मान पाउँथ्यो होइन, राजाको छोरा र राजाको छोरी भनेको कति सम्मान पाउँछ नि होइन। त्यस्तो हामीले उहाँहरूलाई अलिकति मात्रै केही गर्न सक्दैन थियो आमा बुवा हुने बेलामा। अहिले यस्तो बालक दुवैलाई हामीले मार्न सक्छ, कहाँ मार्न सक्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ कि सानो त्यो कसैले चाहिँ मार्न सक्दैन, बरु मार्ने भन्दा छेतार गरौँ भन्छ क्या।
लासो।
नमारौँ, ऊ बिचरा हामी बरु त्यो नानी दुईजनालाई नमारौँ, छेतार गरौँ भन्छ। छेतार भनेको चाहिँ प्राणदान गरौँ है, बडो हामीलाई पनि पुण्य हुन्छ। यो दुवै नानीलाई प्राणदान गरौँ, त्यसले मिसिङ यो छेतार थोङ्से। अनि त्यस पश्चात हामी यस्तो हिंसा चाहिँ, यस्तो मान्छे मार्ने हिंसा चाहिँ नगरौँ, बरु यसलाई छेतार गरौँ भनेर छेतार गरिदिन्छ ऊ दुवैजना। पहिला छेतार गर्ने को भयो त स्याम्बागी दुवैजना कसैले उहाँहरूले छेतार गर्नुहुन्छ। अब छेतार त गर्यो, अब त्यो वरिपरि त अब फेरि यो कसैले त बस्न दिँदैन, बाँच्न त दिँदैन, मन्त्री छ, रानी हो होइन, देख्यो भने अब के प्लान गर्छ भने अब त्यो कसैहरू पनि एकदमै अब यो पुण्यको फलहरू, कर्मको फलहरू हो यो है, यो कर्म अघि भने नि फर्स्टमै कर्मको फलकोहरू। अनि स्याम्बङ्गी चाहिँ के भएछ, त्यो कसै दुवैले चाहिँ अब जसरी भए पनि मुटु त लानु पर्यो, लगेन भने हामी दुवैलाई मार्छ, के गर्ने भन्दाखेरि त्यो फोटाङको साइडमा दुईवटा कुकुर छ, कुकुरको बच्चा होइन, त्यो दुईवटा कुकुर मारेर कुकुरको मुटु लगेर त्यसले दिनु पर्यो राक्षसनीलाई भन्ने कुरा भयो। हेर्नुहोस् यहाँ है, घोए हो कि खिटुक निकी निङ त्योन्ने हाज्याङ धुइमर फुल भनेको छ। त्यो दुईटै कुकुरको चाहिँ भनौँ न एउटा मुटु निकालेर धुइमलाई चढाउँछ। चढाइसकेपछि अब त्यो स्याम्ब कसाई दुईजना त मालामाल पनि भयो, अघि दिने भनेको छ सामान सबै, धन सम्पत्ति जे चाहिदिने, मुटु कुकुरको मुटु लगेर दियो, धन सम्पत्ति टन्नै पायो ऊ दुईजनाले। ऊ दुईजना धन सम्पत्ति लिगेर दुई भाइ उपहार पाइसकेपछि ऊ दुवैजना चाहिँ खुसीले अब बाहिर निस्किनु भयो ऊ दुईजना। त्यस पश्चात हिँड्सी हाज्याङ धुमे ठाउँमा थोर। अनि फेरि पनि अब उता छतमा जाने यता शक्तिशाली हो कि फेरि भविष्यवाणी टक्कै के भइरहेको छ भन्ने थाहा पाउने रहेछ नि, त्यस्तो शक्तिशाली राक्षस नै त। छतमा गएर यसो हेर्ने क्रममा बच्चा दुवै चाहिँ त्यो बगैँचामा खेलिरहेको देखेछ। बगैँचामा बच्चा दुई चाहिँ बगैँचामा खेलिरहेको पो देखेछ उसले त होइन। छत।